सबैजनालाई। यतिखेर चाहिँ हामी चाहिँ न्यू होराइजनको स्पोर्ट्स क्लबको ग्राउन्डमा रहेका छौँ। आज चाहिँ हामी यो हाम्रो विजय, मेरो साथी, हाम्रो साथी विजय गुरुङको बाजे र आमाको स्मृतिमा गेम हुँदैछ र शिक्षक, यो गेम चाहिँ शिक्षक तथा कर्मचारी खुल्ला पुरुष भलिबल प्रतियोगिता रहेको छ। र त्यसै क्रममा चाहिँ आज हामी गेम हुँदै गर्दाखेरि उहाँ चाहिँ जापानबाट आउनु भएको विजय अस्ति भर्खर मात्रै गेमको लागि विशेष गरी होइन, र जापानबाट आउँदै गर्दाखेरि एउटा गिफ्ट हाम्रो भलिबल रेफ्रीहरूको लागि गिफ्ट हामीले मगाएका थियौँ। यो चाहिँ गिफ्ट, यो चाहिँ एन्टिना, भलिबल एन्टिना। यो मैले चाहिँ पहिला देखेको थिएँ, एकछिन हाम्रो चित्र दाइले ल्याउनु भएको थियो। यो चाहिँ एन्टिना विशेष छ फेरि, त्यही भएर मैले तपाईँलाई भिडियो देखाइरहेको छु। यसको प्राइस चाहिँ म लास्टमा भन्नेछु, अन्त्यसम्म भिडियो हेर्नु होला है साथीहरू। यो भिडियो, यो एन्टिना कस्तो के विशेष रहेको छ, यसमा विशेषता के छ भनेर पनि देखाउँछु। म अनबक्सिङ गर्दैछु, हेर्न सक्नुहुनेछ र खोलेर देखाउँछु है साथीहरूलाई। यसमा चाहिँ यो हामी भुपु, अनि यो खोल्दै गर्दाखेरि म के भन्छु, यो आयोजक चाहिँ यो भुपु लाफा भनेर राख्नु भएको छ उहाँले आफ्नो बाजे र उसको नाममा। ल यता एन्टिना देखाऊ। विशेष छ यो चाहिँ कस्तो छ, हामीले यो प्राय गेम हुँदाखेरि एन्टिना चाहिँ बाँधिराख्नु पर्थ्यो कि पुरा त्यो मेडिकल टेपले बाँध्नु पर्ने, यो चाहिँ बाँध्नै नपर्ने साथीहरू, यस्तो छ है। खोल्दैछु, तपाईँलाई देखाउँछु म। ल यो चाहिँ च्यातेरै अनबक्सिङ गर्नु पर्यो। यसको प्राइस चाहिँ म अन्तिममा भन्नेछु साथीहरू, मेरो भिडियो चाहिँ हेर्नु होला लास्टसम्म। अब एउटा त्यो टेपमा बाँधिराख्ने हाम्रो झन्झट चाहिँ जाने भयो, मुक्त। यो त ल यो हेर देखा, अलि जुम गरेर देखाइलाई। यहाँ चाहिँ मिकासा छ है, ओरिजिनल मिकासा। ल त्यो छ, खोल्नै गाह्रो भयो यार यस्तो। यो चाहिँ यस्तो छ। ल विजय गुरुङ, ल हाई भन्दै थियो यो भिडियोमा। ल उहाँले है हाम्रो यो चाहिँ एन्टिना ल्याइदिनु भएको, ल खोलेर पनि सकेँ। ओहो मेनु पनि रहेछ यस्ता। यो देखाउ त मिकासा खै के केबाट छ, जापानिजमा लेखेर रहेछ त है। ल यस्तो छ यो, यसरी बाँध्ने के मेनु हो, क्याटलग के भन्छ यसलाई है, भन्न पनि आएन, क्याटलग मेनु होइन। अनि यस्तो छ, म यसो बाँध्ने पनि ट्राई गर्छु। यस्तो छ यो चाहिँ, यो अलि यसलाई जुम गरेर देखाऊ। यस्तो यो चाहिँ छोटो लामो गराउनु मिल्दो रहेछ। यहाँ देखाउ त, यो मेड इन ताइवान लेखेको छ तर मिकासा है यो चाहिँ। एकचोटि यहाँ यो ट्राई गरौँ कसो छ। भिडियो यसो पज गर त, पज गर त। यो चाहिँ खोल्दाखेरि यसरी खोल्ने, लक गर्ने यसरी गर्नु पर्दैन, अटोमेटिक। अब यो झन्झट हरायो है। ल एकचोटि म साथीहरू यसो अड्काएर पनि देखाउँछु। ट्याक्क हैट, यस्तो गरेर यसलाई जुम गर त नि। ठिकै छ नि यो। अनि यसलाई चाहिँ यसरी यसरी राख्ने होइन, यस्तो गरेर लक गर्न मिल्दो रहेछ टाइट।
माथि चढ्ने नबना, त्यसलाई सिकाइदिनु पऱ्यो भने यसलाई भनेको यत्तिकै उ गर्ने हो, यहाँबाट सुई सुई गराउने होइन,
अनि
च्याप्पा किप हाल्ने, किप हाल्ने।
यसरी गराएर यत्तिकै राख्ने, यहाँबाट तान्ने हो, माथि किन चढ्नु पऱ्यो, यसरी तान्ने के,
यसलाई यस्तो गरेर यता देखाउ ल।
रामले देखाइसक्यो।
यसरी तान्ने।
ल
लसरका फेरि एउटा झोलावाला थियो नि।
यस्तो गरेर लक गर्नुपर्ने छ है साथीहरू। टक्क यस्तो टाइट ल
ल भयो, हुन्छ कि लगाउने यहीँबाट।
भयो, लक भयो। ल उता रामलाई पनि देखाइदेऊ त हाम्रो। हामी चाहिँ यहाँ हाई भन्दै नि त राम एकछिन मेरो उसमा पनि यहाँ।
हेलो हेलो, हाई हाई, नमस्ते।
ल हामी चाहिँ यहाँ चाहिँ एन्टिनै अब अटोमेटिक, ल अब टेन्सनै छैन।
यहाँ त यसको उनै राखेको छैन अरे, यसमा उनै रहेन क्या।
ए भयो कि यसै छ कि यसलाई गरेर यसलाई बाँधिदिने
होइन के, यो डोरी होइन नि त, यहाँ डोरी हुनुपर्छ क्या। यो डोरी भयो भने यो ठ्याक्कै यो डोरी यो भित्र पस्ने क्या खास चाहिँ।
ल
जहिले पनि उहाँ माथि देखाउने भने यहाँबाट गर्ने क्या सबै।
ल हो ल, यसको प्राइस ल लास्टमा मैले भन्छु भने थिएँ, यसको प्राइस चाहिँ 27,000 नेपाली होइन विजय? 27,000 होइन नेपाली, 27,000 है। ल अब नेट अब यो बाँध्नलाई टेन्सन छैन, मुक्त। ल धन्यवाद धेरै धेरै अहिलेसम्म मेरो भिडियो हेर्नुमा, thank you so much. ल।
लास्टमा म क्यामराम्यान बसन्त झ्याडी पनि बिदा हुन्छ। नमस्कार।